र समयमै आउन्। दोस्रो, अनि रिक्सावाला गाडी मोटरवाला यी पनि सीमितमै, मानौँ न कसैको कुटी पिसी गर्नु छ त्यो बेला पनि जान पाइयो, कसैको बै बिमार पऱ्यो त्यो बेला पनि जान पाइयो है। बाहिरी मान्छेहरूलाई पाइक परेको ठाउँमा ठ्याक्क ठ्याक्क बसौँ होइन। हामी उताका टोलका मान्छे यहाँ आएर सम्भव छैन, कतिखेर आउँछन् के आउँछन्, अनि यताका मान्छे उहाँ गएर सम्भव छैन। पाइक परेका मान्छेले जिम्मेवार आफू आफू लिउँ है, चौकीदारी कोही कसैको होइन, आफ्नो मात्रै हो, आफैलाई है जिम्मेवारी लिउँ। अनि दुई चारवटा घाडा यहाँ पनि हालिदिउँ, त्यो दुईवटा पुल घाडा हालेर अहिले चल्दैन, त्यो दुईवटा निकाल्नै पर्छ त्यो के। उनको पनि बाटो छ मैतुवाको भालमाडाको होइन, उनीहरू उताबाट जाउन्, हामी यतातिर बाटो नगइदिने, यहाँका पनि के नगइदिने उता, त्यो घाडा निकालिदिउँ, बरु पछि हाल्ला होइन, बरु घाडा बेड्ने ठाउँ यो बाटोमा बेडिदिउँ, उताको बाटो त्यो बलक गरिदिउँ, उताको बाटो त्यो बलक गरिदिउँ, जिराइतीको बाटो त्यो बलक गरिदिउँ होइन।
हाम्रो कहाँसम्म बलक गर्नुपर्ने यो पुलसम्म?
हाम्रो यो एउटा कल्लुको घर अगाडि एउटा पुल थियो, एउटा पुलको दुईवटा यहाँ उठाइदिने, निकालिदिए भइयो, त्यहाँ बेड्नु परेन होइन। अनि एउटा भलन्साको घर अगाडि यहाँनिर एउटा त्यो गोरेको घर छ नि
अगाडि अगाडि पुलनिर
है, त्यहाँनिर बलक गरिदिउँ यति ठाउँ होइन, तिन ठाउँ होइन।
तिन ठाउँ।
देखेर टाँस्दैन क्या त्यहाँ टक्क लगाएर।
अब त्यति तिन ठाउँ ब्लक गऱ्यौँ भनेपछि त्यो दायरा बाहिर हामी पनि नजाउँ अनावश्यक कामका लागि।
बोर्ड बनाउनु पर्छ।
अब केही अब इमर्जेन्सी केही अनि नगई नहुने काम छ भने त जाउँला है, सबैलाई छुट्टै हो। अनावश्यक कामलाई अब रक्सी पानीको पनि कुरो आयो, त्योभन्दा बाहिर खाएर आउनेलाई इन्ट्री पनि भित्र नगरिदिने है, बाहिर खाएर आउनेलाई नै कुरो सबै भन्नु, बाहिर खाएर आउनेलाई यहाँ भित्र पनि नआउदिउला, कोरोना काल सकिएपछि पछि आउला ऊ है। त्यो फाइन र डाँडले पनि हुन्न, तिर्न त ऊ हजार पनि तिर्देला, ज्यान त अरू पनि मरिजाने हो नि यार, पैसाभन्दा ठुलो त ज्यान हो नि आखिरी, त्यहाँ जानै पाइएन, खानेवाला पनि रमाउनेवाला पनि त्यो सीमित ठाउँमा जानु पर्यो, आफ्नै घरभित्रै, गाउँभित्र भनेको घरभित्रै हो त्यो है, घरभित्र त्यो गर्दा पनि भयो।
सीमित ठाउँमा खानु पर्छ।
मजाले बसेर खान पायो,
त्यो हो।
आफ्ना गाउँमा पाइयो,
सर्वप्रथम नखाए पनि केही बिग्रिन्न त्यो चिज होइन, तर लतै छ भनेपछि खान सक्दैन भने पनि आफ्नो गाउँभित्रै सरसापटले। दोस्रो मजदुरको कुरा आयो, मजदुर पनि हामी सबै मजदुरै हौँ, तपाईँ मजदुर, हामी मजदुर, अर्को मजदुर, सबै मजदुर होइन। उनीहरू त मजदुर गर्न जान्नन्, मेरा घर केही छैन भन्लान्, अब मेरा घर पनि त केही छैन त, त्यो एकजेट गर्नु पऱ्यो। छर छिमेकीले पनि को निम्न वर्ग छ, कसका घरभित्र खानलाई पनि छैन होइन, त्यो हामीले बरु होइन कसरी एक दुई महिना उसको चुलो जलाइदिने त्यो पनि हामी हेर्ला होइन। त्यो हिसाब सबैलाई मिलाएर क्या काम गर्ने पनि बन्द, अनि यी गाडी मोटर चलाउनेवाला पनि बन्द है। अति आवश्यकमा त जो सबैलाई छुट छ सरोवर हो है। अब कसैको अब व्यवसाय होला, व्यवसायलाई के चिजबिज ल्याउनु जानु पर्ला, त्यसलाई पनि नरोक्नु, तर उसले पनि सीमित समयमा आउनु बाहिर गएर जथाभावी गरिदिनु भने सीमित समयमा आउनु पर्यो, बाहिर लसपस पनि हुनु भएन होइन।
सीमित ठाउँमा आउनु जानु पर्यो,
त्यही हिसाबले यो हिसाबले बन्द गरेपछि हामी पनि सुरक्षित रहौँ, हाम्रा परिवार पनि सुरक्षित राखौँ, सँगसँगै समाज पनि सुरक्षित राखौँ। मेरो भनाइ यति हो। अब यसमा कसैलाई दुविधा छ र कसैलाई मन परेको छैन भने त्यसमा भन्दा हुन्छ।
ठिकै छ,
ताली बजाउने होइन। ल अरू बजा, अरू अर्काको पालो। ल दाइ तम्रो
फरक, योभन्दा फरक भन्नुहोस्
भन।
सबै यही नै हो।
अब योभन्दा फरक चाहिँ के होला?
ल माललाई भन।
मेरो भनाइमा फरक, मेरो भनाइमा फरक केही छैन।
भन, भन।
यति हो कि अब हामीले के गर्नु पर्यो भने चाहिँ नाकाहरू बन्द गर्नु पर्यो होइन, अति आवश्यक काम जाने, अटोहरू पनि हाम्रो गाउँकोलाई बोक्न मिल्यो, बाहिरकोलाई बोक्न मिलेन, हाम्रो गाउँबाट बोकेर ल्याउन मिलेन होइन।
यताबाट
यहाँबाट अन्त हाम्रो गाउँकोलाई लगेर हस्पिटल जान मिल्यो, ल्याउन मिल्यो, उता पछि पनि जान मिल्यो, तर बाहिरको जस्तो मैतुवा गएर घोडाघोडी गएर त्यसरी बोकेर चाहिँ यहाँ आउन है।
मिलेन
र ठाउँ ठाउँमा हामीले नाकाबन्दी गरेर हामी आफै सबैजना सुरक्षित रहौँ भन्ने हाम्रो भनाइ है। ल मेरो भनाइ यति नै।
मजदुरको बारेमा भन्नुहोस्, गाउँबाट ननिस्किने।
फरक छ भने भन्दा
हुन्छ, यही बेला भन्ने त हो।
ल, उसले भन्न, उसलाई भन्न दियो एकछिन।
कुरा के भनेपछि यहाँ जान रक्सी खेल्न खान पाइने भनेर यो आयो होइन। जस्तै अब अहिले हामीले यो निर्णय गऱ्यौँ, अब यहाँ जस्तै दुई चारजना भोलि जम्मा भएर तास खेल्यौँ भने अहिले हामीले यो निर्णय गरे अनुसार तास खेल्ने भनेर त्यो भयो भने चाहिँ भोलि बाहिर पुलिसले आएर केही छोप्यो यताउता भन्यो भने भोलि तिनीहरूले पनि त गाउँमा यो निर्णय भएको थियो, हामी तास खेल्न पाइने भन्यो भने हुन्छ होइन।
भन्नै पाउँदैन
त्यही भएर चाहिँ जो दारू खान्छ त्यसले घरमा ल्याएर सेफ्टी एकजनाले खान पाइयो,
सेफ्टी तरिकाले
खाने
आफ्नो तरिकाले खान्छन् तिनीहरू।
चारजना तिनजना भएर त्यो तास पनि।
अनि यो तासको विषयमा के गर्ने अब? आफू मान्न सक्ने कि नै?
जुवा, तास, रन्डीबाजी र दुई नम्बरी धन्दा नेपाल सरकारको कुनै पनि नियममा छैन।
छैन, एकदम छ, एकदम त यो
त्यति अर्धा अर्धै पनि जो खेल्छन् नि पुलिस आयो ऊ आफै छोपिन्नन्।
हजुर हजुर, ठिक हो।
अरू आयो अरू छोपिन्नन् है। कुनै नियममा छैन, त्यो नियम हामीले बनाउन पनि सक्दैनौँ, बिगार्न पनि सक्दैनौँ होइन। त्यस्तो गरी मानेर आफै छोपिन्छन्, जुवा तास खेल्छन् र रक्सी खाएर भाँडभैलो गर्छन् भनेपछि त्यो नियम नेपाल सरकारमा छैन, कुनै सरकारमा होला तर यहाँ छैन होइन। त्यो आफै मनमानी गर्छ भने गाउँ बाहिर गरेर आयो भनेपछि त्यसलाई राख्ने कि नराख्ने समाजले भन्ने हो। गाउँभित्र गरेर खेल्यो भनेपछि
अनि गाउँमै गऱ्यो भने के गर्ने त?
प्रशासनलाई खबर गर्ने प्रशासन आफै गर्ला भने हामीले गर्ने
हो, ठिक।
जे गर्छ उसले गर्छ
होइन।
आफू सहयोग गर्ने कि नै?
गर्ने प्रशासन आफै गर्ला,
आफूले सहयोग गर्ने, फेरि
रह्यो मजदुरको,
मजदुरको एकदम
जो हाम्रो यहाँबाट मजदुर गर्न गएका छन् नि तिनलाई के गर्ने त अनि?
निस्केनन्।
नाइ एकछिन, जस्तै अब हाम्रो गाउँकोहरू काममा बाहिर गइरहेछन्, घोडाघोडीमा गइरहेछन्, मैतुवा गइरहेछन्, तिनलाई पनि त रोकथाम गर्नु पऱ्यो नि त 10-15 दिनसम्म त कम्तीमा, जबसम्म लकडाउन छ तबसम्म गर्नु, नत्र म पनि जान्छु मोबाइल बनाउन सुपडा यार दनादन एउटा हिसाबले भन्यो भने। तर सबैजना हामी के भने मजदुर पनि रोकिदिउँ भन्ने कुरो हो कि 10-15 दिनलाई जति हुन्छ रोकिदिने, सबैलाई पटक्कै बन्द गर्ने, आवश्यक काम पऱ्यो जाने नत्र नजाने।
ल तपाईँको सल्लाह हेरौँ न अब।
अब सर भनिदिनु
ल अरू कसैको?
उनीहरू नम्बर फोन गरेको नम्बर कसैलाई भन्दैन, त्यस्तो छ भने फोन गरिदेऊ, आफै आउँछन्, आफै तयार हुन्छन्।
गोप्य हुन्छ पुलिसको
नम्बर गोप्य गोप्य हुन्छ।
म भन्छु एक कुरा, हामी एउटा सिर्फ यो कोरोना हामी सुरक्षित रहनको लागि कुरा गरेका हौँ, यो जाँड रक्सी दारू तासको लागि गरे होइनौँ कि। एक मिनट रुक, सुनाउने भने के हो भन्दाखेरि हामीले यो गरेका छैनौँ। हामीले बाहिरको मान्छेबाट कसरी बस्ने हो कि नै, बाहिरको मान्छे आउने जाने हुन्छ नि यताउता छन् भनेर कसरी बस्ने भनेर हामीले त्यो कुरा गरेका हौँ। उनीहरूसँग हामीले घुलमिल कसरी नहुने। अब हामीहरू साथीभाइ छौँ, एकअर्कालाई त भेट्छौँ होइन, हामी आफ्नो गाउँकोलाई भेट्छौँ, तर बाहिर त जाँदैनौँ नि। गाउँहरूको मान्छे त बस्न पायो जहाँ पनि, त्यो तास जुवाको त यहाँ कुरै निकाल्ने होइन। खास भन्नु भने हामीले के भनेपछि बाहिरको मान्छेले यहाँ एन्ट्री हुँदाखेरि कसरी आउने र इमर्जेन्सीमा आउन पाउने, हामी पनि इमर्जेन्सीमा जान पाउने भन्ने यो विषयमा हाम्रो छलफल। यो तास जुवा यसरी बसिरहेको छन्, हामी गाउँ गाउँकोले काट्ने होइन कसैलाई, किनभने हामी गाउँ त समाज साथी हो, हामी आफै बस्नको लागि यति गर्नु लाग्छौँ, अनि हाम्रै कुरा निक्ल्यो भने फाइदा के भयो त्यसमा, हो कि नै भन्नु त? एक मिनट सर, हामी एउटा भन्छौँ कि गाउँघरका मान्छे छौँ, हामी भोलि इमर्जेन्सीमा गाउँघरमा आउँछौँ, सबै कुरा हुन्छ, तर हामीले बाहिरको मान्छेलाई रोक्नको लागि यति गर्नु लाग्छौँ, हामी आफ्नो गाउँघरको मान्छेलाई रोक्नलाई होइन कि। हाम्रो मान्छे बाहिर जान्छ भने अनि पछि रोक्ने हो हामीले, तर गाउँघरमा त हामीले बस्न पाइयो त। हाम्रो गाउँ हामी सक्षम छौँ भनेर पो हामी यति गर्नु लाग्छौँ त।
गाउँमा पनि कसले कसले कोरोना चेक गरेर
जो छ ऊ त एउटा एकजनालाई भन्यो भने त हुन्छ त।
यो विवादको विषय नजाउँ क्या, विवादको विषयमा नजाउँ। हेर्नु सरकारले कन्ट्रोल गर्न सक्दैन, हामी त बाहिरबाट चार नाका मात्र बन्द मात्र गरौँ भने धेरै
तैँले भने हाम्रो
यसको बारेमा यहाँ सुन, अब म भन्छु, यसको बारेमा के हुन्छ भने अहिले नेपालमा कोरोना थिएन है,
मेरो ननिकाले,
नेपाल सरकारले सिल बन्द गर्यो, मान्छे सबै भागे के, भागेर
मिडियामा अहिले आउँछ 5 मिनटमा घर पुग्ने बित्तिकै।
त्यो हुनाले यी सबै लत परेको मान्छे के, लत परेको मान्छेले पनि रोकिदियो भनेपछि कति कोही गोठा लाग्ला होइन, गाउँभित्र दियो त यहीँ रहने भयो, बाहिर भागेर खाएर आइदियो भनेपछि।
सर तपाईँको कुरा भन्नुहोस् न। एकछिन चुप लाग न दाइ, चुप लाग न, सरको कुरा सुन न। एकछिन नबोल न, सरको कुरा सुन। ल भन्नु सर, भन्नु, तपाईँको कुरा सुन्नु भन्नु सर, तपाईँको कुरा राख्नुहोस् अब।
नहुने भयो भने हामी त गर्ने।
अब यता सुन न, अब यो सवालमा अलिकति हचोको भरमा पनि हुँदैन होइन।
यसमा रहेको कुरा के अब यो मजदुरको सवालमा यसमा घरको मान्छे मान्ने कि नमान्ने
हो? मजदुरको राख छ अब चाहिँ कुरो टुङ्ग्यो होइन।
मात्रै
मजदुरहरूलाई के गर्ने कसो गर्ने, जसै मान हाम्रो यहाँका काम गर्न गइरहेको छन् साँझ बिहान अरू अरू गाउँमा, तिनलाई कसरी रोक्ने?
अब यता सुन, उहाँहरूसँग अब बरु यहीँ बस्न भन्नुहोस्। अब रह्यो सवाल यसैमा, अब यो बन्द हुने बित्तिकै होइन, यो सबै अब तालमेल यो बसेको प्लस गरेको कामको यो सार पनि औचित्य पनि हुन्छ, नत्र केही हुँदैन। हेर्नुहोस्, हुँदैन। हेर्नुहोस्,
बरु ऊ निम्न वर्गका छन्, खाना लाउने पुगेका छन्,
सुन्ने सुन्ने भलमानसाको एक नम्बरमा त्यो होइन कि तपाईँले भन्नु
होइन, नजरौँ एकैछिन।
त्यति आवश्यकता पर्यो भने भलमानसाको रहरमा राखेर के हुन्छ जे पनि हामीले मर्न दिन्नौँ क्या।
त्यो हामी आफ्नो तरिकाले सबै एकजुट भएपछि
त्यो ठिकै हो बरु
सबैजना एउटा कुरो
सरसापट्टि
एकजना राहत दिन सक्दैन, मजाले राहत दिन सक्छ नि एकजनाले। हाम्रो गाउँमा अब यो देखावटी रूपमा मानुमुटी गरेको छ होइन, हाम्रो पहाडीहरूमा एकजना मात्रै छ क्या, जग्गा जमिन नभएको र नगर्ने भन्ने नखान सक्ने
नियन्त्रण गरेको
चुलो नबल्ने भनेको कसैको घरमा सब गएर चुलो
निर्णय गर्व कामी गति हुन्छ, मजदुरलाई नियन्त्रण गर्न सकिन्छ भने त्यो राखौँ, नत्र नराखौँ।
म हाम्रो भनिसकेपछि मजदुर पनि बस्नु पर्यो नि त घर, कि त सबै नियम राखेपछि मजदुरी पनि चप्पै बस्नु पर्यो।
त्यो विषय हामीले त गर्न खोजेको भनेको बाहिरको मान्छेलाई
बाहिरको मान्छे
बाहिरको मान्छे भित्र नआओस्, भित्रको मान्छे बाहिर नजाओस्
मेन त्यति हामीले खोजेको।
भोलि बिहान हामी हेरौँ होइन, गाउँ समाजको मान्छे हेरौँ,
कसैलाई एकछिन यता दाइ त्यता बस नगर, यता सुन न एकछिन सबै हामी सबैजना
सुन, यो सवालमा एउटा समिति बनाउनु पर्छ कि सानो कम्तीमा 4-5 जनाको समिति हो, उसैले अब निगरानीदेखि लिएर सबै कुरो उसैले गर्छ, त्यतिकै बन्दैन तालमेल।
बनाउनु पर्छ।
त्यसैले अब
समिति गठन गर्नु पर्यो
भने अब बनाउन थियो,
समिति गठन पनि गर्नु पर्यो। समिति गठन नगरे
अब एउटा संयोजक बाँकी अब 4 सदस्य
हामीले दौडाइहाल्यौँ, 5 जना बस्यो हुन्छ कि हो?
अरे 5 जनाकै काम हुन्छ, त हुन्छ।
यसो गरौँ, दुईजना यहाँका, दुईजना उताका, दुईजना यताका, 6 जनाले गराउँ होइन?
5 जना राम्रो हुन्छ।
5 जना भन्दा बढी नगरौँ न, 5 जनाको सदस्य ठिकै हुन्छ। तिनीहरूको
नै त्यो त अलग छ, यो समिति मात्र
एक एकजना राखिदियो न, नभए राख्ने।
अब यार उनको भाइको भनाइ उल्टो उल्टो कुरा दोहोऱ्याएर निकाल्नु कुरो चित्त बुझिन गयो, ठिक छ, के बोल्यो कुरो अलिक सही कुरो।
सेभ गरिदियो,